सङ्घीय मामिला मन्त्रालयले के गर्छ? यो चाहिँ कतिको कार्यान्वयन हुन्छ,
कति प्रभावकारी हुन्छ
अनि
कति
र
प्रभावकारी लकडाउन भइरहेछ।
प्रभावकारी हुन्छ?
मेन कुरो हामी मूल कुरो के हो भने सीमालाई अझ पनि चुस्त दुरुस्त बनाउँदैछौँ। झनै झनै थप चाहिँ सशस्त्रका व्यक्तिहरू सीमामा अलि थपिने बन्दोबस्त हुँदैछ। र सीमा जुन हुन त हिन्दुस्तानले पनि लकडाउन गरेको हुनाले अलिकति हामीलाई सजिलो भएको छ त्यहाँबाट प्रवेश गर्नेहरूको सङ्ख्या। र धेरै हल्ला जुन भइरहेको छ कि नेपालीहरू आएर बर्डरमा बसिरहेका छन्, हामीमा राष्ट्रवादिता भएन, देशभक्ति भएन भन्ने जुन अहिले एउटा चाहिँ भावनात्मक कुराहरू भनिँदैछ। नेपाल र भारत सरकारको बिचमा एउटा सहमति के भएको छ भने जो भारतीय नेपालमा छन् तिनको देखरेख, क्वारेन्टाइन, औषधोपचार, खानपान सबैको व्यवस्था हामीले गर्ने, म्यानेज गर्ने, र जो नेपालीहरू हिन्दुस्तानमा छन् त्यो हिन्दुस्तान सरकारले गर्ने भन्ने सहमति भइसके अनुसार नै दुवैतिर कामहरू अगाडि बढिसकेका छन् र बढिरहेका छन् र त्यो सफलतापूर्वकै अगाडि बढिरहेको अवस्था छ। त्यहाँ एउटा कुरा। अब यो लकडाउनलाई अझ पनि प्रभावकारी बनाउनको लागि, किनभने जुन चरणमा हामी प्रवेश गरेका छौँ अब यो प्रभावकारी बढाउन सकिएन भने हाम्रो अवस्था बिग्रिन सक्छ भन्ने उद्देश्यका साथ यो राजनीतिक निर्णयभन्दा पनि म यसलाई अलिकति अन्डरलाइन गरेर भन्न चाहन्छु, यो राजनीतिक निर्णय होइन, राजनीतिक निर्णयको विषयवस्तु पनि होइन, यो समग्र आम जनताको जनजीवनसँग जोडिएको विषय हो। पहिले जीवन, त्यसपछि चाहिँ स्वतन्त्रता। अहिले जीवन नै खतरामा भएको, जीवन नै खतरामा भइरहेको हुनाले हामीले लकडाउन भने मैले भने राजनीतिक निर्णय अनुसार लकडाउन हुँदैन।
भनेपछि लकडाउन बढ्छ।
स्वास्थ्य कर्मीहरूको अवस्था, पब्लिक हेल्थमा भएका एक्सपर्टहरूको अवस्था, अहिले जुन सङ्क्रमण बढिरहेको जुन सङ्केतहरू, त्यसका सङ्केतहरू देखिसकेपछि लकडाउनको विषयमा, थप लकडाउनको विषयमा निर्णय गर्ला क्याबिनेटले। तर अहिले चाहिँ हामी 25 गते मध्यरातसम्मको लकडाउन नै जारी छ, यसलाई झन् अझ प्रभावकारी बनाउने भन्ने कुराहरू भएका छन्।
सुदूरपश्चिममा ठ्याक्कै सरकारले के गर्दैछ?
आजैदेखि पनि हामीले ऱ्यापिड टेस्ट को चाहिँ अगाडि बढाइसकेका छौँ। अब ठाउँ ठाउँमा त्यहाँ चाहिँ टेस्टको चाहिँ त्यो गर्ने, सेटेलाइट टेस्ट कसरी गर्ने, किनभने गाउँमा गइसकेकाहरूलाई अब आएर धनगढीमा टेस्ट गर्न सक्ने अवस्था त रहँदैन, ती फर्केर त आउँदैन। जो क्वारेन्टाइनमा छन् तिनलाई त टेस्ट गर्न सजिलो हो। जो सेल्फ क्वारेन्टाइनमा छन्, आफ्नो घरको क्वारेन्टाइनमा छन्, तिनीहरूको लागि चाहिँ हामी चाहिँ त्यो टेस्ट किटहरू नै पठाएर अनि तिनको चाहिँ अब सङ्क्रमण अब जति हामीले टेस्ट गर्न सक्यौँ त्यति चाहिँ अब यो यसलाई चाहिँ हामीले काबु गर्न हामी सफल हुन्छौँ।
हामीले यहाँले भने सीमा क्षेत्रमा कति सशस्त्र परिचालन गर्ने कुरा,
अहिलेसम्म त अब मोटामोटी सङ्ख्या के भने अब म यहाँलाई अब सङ्ख्या नै बताइदिन्छु एउटा। यद्यपि यो थप चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ सङ्ख्या हामीले बढाउने सीमा क्षेत्रमा सोच बनिसकेको छ र आज मलाई लाग्छ त्यो थप प्रहरी बल रवाना पनि भइसकेको छ।
सशस्त्र मात्रै पठाउँदैछ, अरू केही?
सशस्त्र मात्रै, सीमाको लागि सशस्त्र मात्रै। जनपद प्रहरी त अब आम हरेक ठाउँमा चाहिँ तैनात नै छ। अब स्थिति बिग्रिँदै गयो, अझ पनि स्थिति भयावह हुँदै गयो भने सेनालाई पनि परिचालन गर्ने स्थिति आउन सक्छ।
अहिले पनि स्वास्थ्यका किट्सहरू पुगेनन्, पिपिईका सामान पाइएन भन्ने गुनासो चाहिँ स्वास्थ्यको क्षेत्रमा यति धेरै देखिरहेछ। भारतमा 50 भन्दा बढीको सङ्ख्यामा चाहिँ के अरे स्वास्थ्यकर्मीहरू सङ्क्रमित भए, त्यस कारणले हामी जान डराइरहेछौँ भन्छन् स्वास्थ्यकर्मीहरू।
अनि जो स्वास्थ्यकर्मी गइरहेका छन् तिनलाई दिइएको पनि छ, पाइएको पनि छ। जो घरमै बसिरहेका छन् तिनले त अब तिनलाई चाहिए पनि छैन, ती जाने पनि होइनन्। तर जो जाँदैछन् त्यो तिनलाई त्यो सबै सुविधाहरू दिएर नै पठाइन्छ, तिनको मनोबल उच्च गरेर नै पठाइँदैछ।
हस्, thank you.